एक नम्बरको यो छ, त्यसपछि बिचमा केन्द्रबिन्दु भयो, त्यसपछि यो भयो। ल हेर्नुभयो भने चाहिँ यहाँ यो चाहिँ 25 डिग्री हो, मैले यसलाई छेउमा लेखेँ 25 डिग्री। यो चाहिँ 35 डिग्री हो, यसलाई पनि मैले 35 डिग्री भनेर छेउमा लेखेँ। यो चाहिँ छ एक्स डिग्री भनेको छ, यसको मान निकाल्न भनेको छ। अनि यहाँ चाहिँ एउटा सिधा लाइन छ जुन चाहिँ अर्धव्यास जस्तो देखिन्छ र यो चाहिँ ओ भनेर छ, यो चाहिँ ओ भयो, ए बी सी। अब हामीले यसमा चाहिँ के के गर्न सकिन्छ त यसो हेर्नु पर्यो। पहिला चाहिँ अब्जर्भ गर्नुहोस् यसलाई, कुन कोण के छ, कति छ, कुन निकाल्न भनेको छ र यसको सम्बन्ध चाहिँ कसरी हेर्न सकिन्छ भनेर। अब यो हेर्ने बित्तिकै परिधिमा तिनवटा कोण बनेको छन्, एउटा चाहिँ केन्द्रीय कोण छ भनेपछि चाहिँ यो परिधिमा बनेको कोण एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ, अर्थात् परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, जे भन्दा पनि हुन्छ। यो चाहिँ त्यो सम्बन्ध देखिन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कोण यसको आधा हुन्छ भनेको छ। अब हेर्नुभयो भने चाहिँ यो र यो यतापट्टिको त्रिभुज, पहिला त्रिभुज एओसी, पहिला यतापट्टिको त्रिभुजलाई हेर्नुहोस्। एओसी भन्ने त्रिभुज कस्तो त्रिभुज हो भन्दाखेरि चाहिँ एओसी समद्विबाहु त्रिभुज हो भनेर लेख्न सक्नुहुन्छ। समद्विबाहु त्रिभुजको आधारको कोण के हुन्छन्? बराबर हुन्छन्। यो 35 डिग्री हुँदाखेरि यो पनि 35 डिग्री हुन्छ। त्यसैले एङ्गल एओएसी बराबर एङ्गल ओसिए हुन्छ। त्यसैले यसको मान कति भयो? 35 डिग्री भयो। यो भयो। त्यसपछि फेरि अर्को हेर्नुभयो भने अब यतापट्टि हेर्नुहोस्, ओएबी भन्ने त्रिभुज, एओबी भन्ने मैले एओबी लेखेँ, एओबी अर्को यतापट्टि पनि समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो भनेर लेख्नुहोस् यसलाई। त्यसपछि फेरि के भयो? एङ्गल एओबी बराबर एङ्गल एओ सरी एबिओ है, यो एबिओ बराबर के हुन्छ? ओएबी हुन्छ, ओएबी हुन्छ, जुन कति छ? 25 डिग्री छ। भनेपछि यो कोण हेर्न सक्नुहुन्छ एओबी अनि सरी बिओएबी 25 डिग्री भयो, यो जति छ यो पनि त्यति भयो। अनि फेरि ओसिए भनेको चाहिँ ओसिए जति छ ओएसी पनि त्यति छ, ओएसी पनि यो जति छ यो पनि त्यति छ। त्यसैले यो कति भयो? 35 डिग्री भयो। समद्विबाहु किन भयो भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म केन्द्रबिन्दुदेखि परिधिसम्म जति दूरी छ यहाँदेखि यहाँसम्म पनि त्यति नै दूरी छ। त्यसैले चाहिँ त्रिभुजको दुईटा भुजा चाहिँ यतापट्टिको त्रिभुज हेरे पनि दुईटा भुजा बराबर छन्, यतापट्टिको त्रिभुज हेरे पनि दुईटा भुजा बराबर छन्। त्यसैले चाहिँ हाम्रो यो दुईटै त्रिभुज समद्विबाहु त्रिभुज हो भनेर चाहिँ यसरी लेखिदिनु पर्ने हुन्छ। अब त्यसपछि अब हामीलाई यो बिएसी को चाहिँ मान चाहियो। एङ्गल बिएसी बराबर के के भयो? एउटा भयो बिएओ, एङ्गल बिएओ प्लस अर्को भयो ओएसी, एङ्गल ओएसी भनेको चाहिँ यसको मान कति हुन्छ? बिएओ कहाँ छ? ओएबी भनेको चाहिँ यो 25 डिग्री छ। त्यसपछि भनेको चाहिँ ओसिए भनेको चाहिँ ओएसी सरी ओएसी को मान चाहिँ कति छ? प्लस 35 डिग्री भयो। यो भनेको चाहिँ कति भयो? 35 र 25 60 भयो, 60 डिग्री आयो। भनेपछि यसको मान कति रहेछ? यो एङ्गल बिएसी भने बिएसी को मान चाहिँ यो चाहिँ रहेछ 60 डिग्री भनेर भनिसकेपछि अब भनेपछि यो 60 डिग्री आयो, बिएसी 60 डिग्री आइसकेपछि यो कति हुन्छ? यसको डबल हुन्छ ठ्याक्कै। भनेको चाहिँ एङ्गल बिओसी बराबर हाम्रो एक्स दिएको छ, एक्स डिग्री बराबर के हुने भयो? बिएसीको angle BAC, angle BAC into 2 हुने भयो। भनेको चाहिँ कति रहेछ? 60 डिग्री इन्टु 2 गर्दाखेरि चाहिँ 120 डिग्री चाहिँ हाम्रो आन्सर आयो। एक्स भनेको चाहिँ कति डिग्री रहेछ त भन्दाखेरि एक्स बराबर 120 डिग्री भनेर चाहिँ यो आयो। दुईटा त्रिभुज यो दुईटा त्रिभुजबाट गऱ्यौँ हामीले, यो जति थियो यो पनि त्यति थियो, यो जति थियो त्यो यो पनि त्यति थियो। भनेपछि यो र यो जोड्यौँ, यो र यो जोड्दाखेरि चाहिँ 35 र 25 जोड्दाखेरि 60 भयो। यो 60 भइसकेपछि यसको डबल चाहिँ यो केन्द्रीय कोण हुन्छ, त्यसैले 60 हुँदा यो 120 डिग्री भयो भनेर चाहिँ यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1।